एउटा ग्लोबल ट्रेन्ड जुन क्राइसिस पछाडिको अहिले मान्छेहरूको ट्राभलको ट्रेन्ड अथवा त्यो अलि अगाडिको कुरा गर्दाखेरिमा चाहिँ नि कोभिड पछाडिको मान्छेको ट्राभल ट्रेन्ड र फेरि नेपालमा पनि विभिन्न घटना
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
परिघटना भइरहँदाखेरिमा नेपाल पर्यटन बोर्डले कुन हिसाबको मार्केटिङको योजनाहरू बनाएर अगाडि बढ्दाखेरिमा उपयुक्त हुन्छ भन्ने हिसाबमा यो आगामी 5 वर्षसम्म सरकारले पनि लक्ष्य लिएको सकेसम्म बढीभन्दा बढी हाई भ्यालु टुरिस्टहरू भित्राउने भनेर यो कन्टेक्समा चाहिँ यो खालको कार्यक्रम अथवा यो खालको चाहिँ नि जुन हाम्रो स्ट्राटेजिक प्लान बन्छ, यसले चाहिँ हाम्रो आगामी दिशानिर्देश अथवा अहिलेसम्म हामीले गरिरहेको मार्केटिङको तरिकाहरू ठिक थियो थिएन अथवा चाहिँ यसलाई कसरी सुधार गर्न सकिन्छ, राम्रोलाई अझ राम्रो गर्ने र हाम्रो काहीँ कमी कमजोरी भइरहेको छ भने त्यसलाई पनि अझ बढी सशक्त रूपमा सुधारेर अगाडि बढ्ने भन्ने बारेमा चाहिँ दिशानिर्देश गर्छ भन्ने मैले आशा लिएको छु। नेपालको कुरा गर्दाखेरिमा अहिले भर्खरै सरकारले पोखरा, गण्डकी प्रदेशको पोखरालाई पर्यटनको राजधानी भनेर पनि घोषणा गरेको छ। सम्भवतः संसारमै हामी पहिलो भएको छौँ जसले चाहिँ अब एउटा देशको राजधानी बाहेक पर्यटनको पनि राजधानी भनेर कुनै एउटा पर्टिकुलर सहरलाई चाहिँ घोषणा गरेको अवस्था पनि छ। त्यो हुँदाखेरिमा अझ काठमाडौँ पछाडिको फेरि यो पोखरा चाहिँ अब सबभन्दा धेरैभन्दा धेरै पर्यटकहरू जाने गन्तव्य त भइ नै हाल्यो र त्यसमाथि पनि अहिले पछिल्लो समयमा त्यहाँ अन्तर्राष्ट्रिय विमानस्थल पनि भइरहँदाखेरिमा पोखरालाई पनि ग्लोबल हिसाबमा कसरी पोजिसनिङ गर्न सकिन्छ र पोखरामा बढीभन्दा बढी सिधै पर्यटकहरू कसरी लिएर आउन सकिन्छ भन्ने बारेमा पनि आजको यो स्ट्राटेजी प्लानमा यसले केही न केही बोल्ला र अब हामी आगामी दिनमा अझ पोखरालाई मात्रै पनि समेटेर अलिक सशक्त खालको मार्केटिङ स्ट्राटेजी बनाउनको लागि यो कार्यक्रमले अलिकति एउटा ढोका खोल्ला भन्ने हामीले आशा लिएका छौँ।
हामीले नेपाल टुरिज्म बोर्डको लागि एउटा tourism marketing plan, strategic marketing plan अर्को 15 वर्षको लागि हामीले बनाउने क्रममा छौँ। यसमा चाहिँ हाम्रो प्रोजेक्ट जुन एसटिपी, यो सस्टेनेबल टुरिज्म प्रोजेक्ट चाहिँ युएनडिपी र एनटिबी मिलेर बनेको जुन प्रोजेक्ट छ, यसले चाहिँ टेक्निकल सपोर्ट गरिराखेका छौँ र बिड म्यानेजमेन्ट कन्सल्टेन्सीले चाहिँ यसलाई अगाडि बढाइरहेको छ। आजको यो इन्सेप्सन वर्कसपमा चाहिँ हामीले चाहिँ विभिन्न हाम्रो प्राइभेट सेक्टरबाट विभिन्न हाम्रो स्टेक होल्डर्सहरूलाई बोलाएर यो आगामी 15 वर्षको मार्केटिङ प्लान टुरिज्म बोर्ड अथवा नेपाल टुरिज्म इन्डस्ट्रीको कस्तो हुनुपर्छ भन्नेमा हामी अगाडि बढिराखेका छौँ। अनि यो चाहिँ अब हामीले चाहिँ यो दिगो पर्यटन प्रोजेक्टले गरेको हुनाले टुरिज्म भन्नाले अहिले पहिला जहिले पनि हामीले इन्टरनेसनल प्रमोसनलाई मात्रै ध्यान दिन्थ्यौँ भने अहिले चाहिँ डोमेस्टिक टुरिज्मलाई पनि लिएर हाम्रो टुरिज्म इन्डस्ट्रीलाई कसरी इन्क्लुसिभ बनाउने, कसरी सबै सेक्टरमा हामीले लिङ्क गर्ने भन्ने कुरालाई हामीले चाहिँ जोड दिएको छौँ र सस्टेनेबल कसरी बनाउने भनेर पनि भनेका छौँ होइन। नयाँ गन्तव्यहरू, नयाँ प्रडक्टहरू, नयाँ मार्केटहरू कसरी लिने, त्यसै गरेर हामीले कम्युनिटी बेस्ड टुरिज्मलाई चाहिँ बढी प्राथमिकता पनि दिएका छौँ।
नेपाल पर्यटन बोर्डले जुन आफ्नो जिम्मेवारी पाइरहेछ नेपालको आन्तरिक तथा बाह्य रूपमा प्रचार प्रसार र प्रवर्धन, यसै सिलसिलामा नेपाल पर्यटन बोर्डले युएनडिपीसँग मिलेर सस्टेनेबल टुरिज्म प्रोजेक्ट भनेर एसटिपी सञ्चालन गर्दै आएको छ। हामीले योभन्दा पहिला पनि 5 वर्ष गरेका थियौँ र अहिले फेरि हामीले 3 वर्षको लागि भनेर सस्टेनेबल टुरिज्म प्रोजेक्टको कार्यक्रमहरू नेपाल पर्यटन बोर्डले अगाडि बढाएछ। यसै सिलसिलामा विगत एक वर्षमा सस्टेनेबल प्रोजेक्टबाट चाहिँ कुन कुन के कति कामहरू भए, कसरी चाहिँ सहकार्य भएको छ र यसले विशेष गरी कुन कुन ठाउँमा के कस्ता गतिविधिहरू सञ्चालन गरेको छ भनेर एउटा अपडेट जस्तो कार्यक्रम पनि हो यो। र विशेष गरी मानिसलाई चाहिने भनेको ज्ञान हो। ज्ञानले जति मान्छेलाई चाहिँ सूचना प्रवाह गर्छ ती इन्फर्मेसन हामीले जे जति सिक्यौँ ती नै हामीले चाहिँ हाम्रा पर्यटकहरूलाई दिनुपर्ने हिसाबले चाहिँ नेपाल पर्यटन बोर्डले प्रचार प्रसारको सिलसिलामा विभिन्न तालिमहरू पनि सञ्चालन गर्ने गरेको छ। र एसटिपीबाट हामीले चाहिँ हाम्रा दुर्गम क्षेत्रका केही ट्रेकिङ ट्रेलहरू का पूर्वाधारहरूमा त्यहाँका मान्छेहरूलाई चाहिँ पर्यटन सम्बन्धी गतिविधिहरूको बारेमा चेतना दिने कार्यक्रमहरू र विभिन्न खालका पर्यटनसँग रिलेटेड गाइडसँग रिलेटेड तालिमहरू, हिमाल आरोहणसँग रिलेटेड, रेस्क्युसँग रिलेटेड, विभिन्न होटलहरूमा दिने सर्भिसहरूसँग रिलेटेड तालिमहरू दिँदै आएको छ। र यसै सिलसिलामा आज चाहिँ हामीले आजसम्म गरेका कार्यक्रमहरूको जानकारी को लागि चाहिँ यो प्रोग्राम राखिएको हो।
नेपाल टुरिज्मको लागि टुरिज्म मार्केटिङ स्ट्राटेजी र एक्सन प्लानको इन्सेप्सन रिपोर्टको बारेमा जुन छलफल र कार्यक्रम भइरहेको छ, बेसिकली यो कार्यक्रम भनेको चाहिँ नेपालको टुरिज्मलाई अबको दिनहरूमा आगामी दशकमा कुन लेभलमा पुर्याउने, अहिलेको अवस्था के छ र कुन कुन रणनीतिहरू अपनाउँदाखेरि टुरिज्म चाहिँ अन्य कम्पिटेटिभ डेस्टिनेसनको तुलनामा, अन्य डेस्टिनेसनको तुलनामा हामी पनि अगाडि बढ्छौँ भन्ने नै रहेको छ। र यसले बेसिकली दुई तिनवटा कुरामा बढी इन्डिकेट गर्छ। अहिलेको टुरिज्म कुन अवस्थामा छ, अहिलेको लेटेस्ट ट्रेन्डहरू टुरिज्ममा के के छन् र यो ट्रेन्डलाई पनि क्याचअप गरेर हामीलाई भएको जुन अहिलेको प्रोभिजन्सहरू, लेजिस्लेटिभ जुन प्रोभिजन्सहरू सबैलाई स्टडी गरेर अबको बाटो के हुने र 5 इयर एक्सन प्लानमा 5 वर्षमा कहाँ पुग्ने भन्ने एउटा रोडम्याप दिन्छ यसले। यो चाहिँ सुरुको इन्सेप्सन रिपोर्ट हो। यसको फाइनल रिपोर्ट चाहिँ मार्चमा आउने गरिकन सेड्युल गरिएको छ। र आजको जुन छलफल यो कार्यक्रमले अब रिपोर्ट कस्तो खालको बन्छ भन्ने एउटा फ्रेमवर्कलाई फाइनल गर्नेछ।